अब बजेटको बारेमा तपाईँले चाहिँ छलफल गर्दाखेरि, आफ्नो कुरा राख्दाखेरि बजेटको राम्रो पक्ष के, नराम्रो पक्ष के?
बजेटको राम्रो पक्ष अब भन्दाखेरि पनि अहिलेको स्थितिमा चाहिँ नि अलिकति संयमित भएर चाहिँ नि ल्याउन खोजे जस्तो चाहिँ नि देखिन्छ बजेटलाई। किन राजस्वको चाहिँ नि जुन योभन्दा अगाडि चाहिँ अलि महत्वाकांक्षी भएर 14 खरबको राजस्व उठाउन खोजिएको थियो, यो पटक चाहिँ नि 12 खरब 60 अरब मात्रै जुन उठाउने भनेर त्यो पनि 21% भन्दा माथि नै हुन्छ। त्यसले गर्दाखेरि त्यो र अहिलेको स्थितिमा जुन देखिएको छ कि स्रोतलाई जस्तै भए पनि अति बढी नै महत्वाकांक्षी भएर त्यो ठुलो 18 खरब भन्दा ठुलो ल्याउनु नपर्ने, तैपनि केही त्यसकै वरिपरि भएर ल्याएकोमा त्यसले गर्दाखेरि चाहिँ नि बजेट धेरै महत्वाकांक्षी पनि छैन, राजस्वको ऊ पनि उठ्ने स्थितिमा राखेको हुँदा एक किसिमले मैले देख्दाखेरि चाहिँ नि बजेटको त्यो पक्ष चाहिँ ठिकै लाग्यो भने अर्को पक्ष सबभन्दा धेरै यो सार्वजनिक ऋण चाहिँ नि यो बजेटमा राखिएको छ। अब सार्वजनिक ऋण जुन छ वैदेशिक ऋणमा चाहिँ नि 2 खरब 17 अरब र आन्तरिक ऋण 3 खरब 30 अरब भनेर 5.5 खरबको चाहिँ नि ऋणबाट चाहिँ नि देशको अब स्रोत र साधनलाई व्यवस्थापन गर्न खोजिएको हुनाले यो चाहिँ नि अत्यन्त भनौँ कि डरलाग्दै स्थिति हो। किन ऋणमा चाहिँ हामी डुबेर त्यो ऋण पनि हामीले सावा ब्याज तिर्नको लागि, जुन सावा तिर्नको लागि वित्तीय व्यवस्थापनमा पुँजीगत खर्चभन्दा बढी चाहिँ नि 3 खरब कति 67 अरब छ, पुँजीगत खर्च 3 खरब 52 अरब छ। जसले गर्दाखेरि के देखिन्छ भन्दा 18% पुँजीगत खर्च छ, 19% चाहिँ नि हामीले ऋण तिर्ने, त्यसमा पनि ब्याज तिर्नलाई बेग्लै छुट्याइएको छ। त्यस कारणले गर्दाखेरि यसले के देखाउँछ भनेर भन्दा हामीसँग स्पेस छ, स्पेस नभए होइन, मतलब ठाउँ छ यो ऋण लिनको लागि, तर ठाउँ छ भन्दैमा त्यसलाई सही रूपमा सही ठाउँमा उपयोग गर्न सकिएन भने यो त तिर्दै जानुपर्छ। तिर्दै जाँदाखेरि चाहिँ नि ऋण चाहिँ नि बढ्दै जाने स्थिति हुन्छ, विकास निर्माण पनि नहुने हो कि भन्ने डर एउटा छ भने अर्को कुरा हामी के ढुक्क हौँ भनेर भन्दा यो हामी खर्च गर्न सक्दैनौँ। किन हिजो पनि 17 खरब 51 अरबको बजेट हामीले खर्च गर्न नसकेर 1.75 खरब जति घटाएर 15 खरब जतिमा ल्याएर त्यति खर्च हुने भनेका छौँ, भनेका थियौँ मध्यावधि समीक्षामा। त्यसले गर्दा यो पनि मध्यावधि समीक्षामा संशोधन हुन्छ, किन दशौँ वर्षदेखिको हाम्रो चलनै त्यही हो, हामीले खर्च गर्न सक्दैनौँ, नसकिसकेपछि मध्यावधि समीक्षा हुन्छ। त्यस कारणले गर्दाखेरि मध्यावधि समीक्षामा कम हुन्छ। कम हुने भएको हुनाले पनि यो स्थितिमा चाहिँ नि के विचार गर्नु पर्दैन, अझै सानो पनि हामीले बनाउन सक्थ्यौँ कि भन्ने कुरा हो। तर सरकारको अब महत्वाकांक्षा त बजेटको हुनैपर्छ, त्यही बढी महत्वाकांक्षी भएन भन्ने मात्रै हो।
होइन, बजेटमा धेरै कुराहरू समेटेको छ, बजेट कर्णप्रिय छ भनेर पनि भनेको छ डाक्टर चिरञ्जीव नेपाल।
होइन, सुन्नुहोस् ऋषिजी, बजेट कर्णप्रिय आफ्नो आफ्नो ठाउँमा छैन। बजेट नेपालमा कहिले पनि कुनै बजेट पनि नराम्रो आएन सबैले, किन बजेटको अब एक एकवटा कुरा चाहिँ सबैलाई नराम्रो लाग्न सक्छ, सबैलाई राम्रो लाग्नु सक्दैन भनौँ। त्यस कारणले गर्दाखेरि बजेट नेपालमा कहिले पनि नराम्रो आएन, तर त्यसको राम्रो आएर पनि कार्यान्वयन चाहिँ नि कमजोर हुनाले हाम्रो आर्थिक विकासमा बजेटले पूर्ण रूपमा सहयोग गर्न सकेको छैन बजेटबाट। अब यो बजेट ल्याइयो तर अन्तिम बेलामा जुन रूपमा अध्यादेशबाट आउँछ कि छलफल भएर आउँछ कि भन्दा अन्तिम बेला अध्यादेशबाट आएन। अब किन सबैले एक मतले चाहिँ नि बजेट ल्याउन सहयोग गरे भनौँ। त्यस कारणले गर्दाखेरि एउटा अनिश्चितताको बिचमा आएको बजेट हुनाले यसलाई पूर्ण रूपमा तपाईँको भोलि आएर नयाँ सरकार त परिवर्तन भइरहन्छ, त्यसले नयाँ सरकारले, नयाँ आउने राजनीतिक दलको सरकारले यसको ओनरसिप लिन्छ कि लिँदैन भन्ने पनि हो। त्यस कारणले गर्दा त्यो ओनरसिप नलिँदाखेरि बजेटमा भएका कुराहरू राम्रा हुँदा हुँदै पनि कार्यान्वयन नभएको स्थिति चाहिँ नि हिजोको दिनमा पनि थियो, भोलिको दिनमा पनि हुन्छ भन्ने हामीले देखिरहेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँले यसरी विचार गरौँ कि बजेट नेपालमा कहिले पनि नराम्रो आएन। बजेटले सबै कुराहरू समेट्न खोज्छ, साधन र स्रोतलाई अब छरेर गर्न खोजे पनि तर के हुन्छ भनेर भन्दाखेरि ती साधन र स्रोतको सही रूपमा उपयोग नहुँदा आर्थिक विकास चाहिँ हुन सकेन। त्यस कारणले गर्दा अहिले एउटा चान्स के थियो भनेर भन्दा केही निश्चित क्षेत्रलाई चाहिँ नि आकर्षण गर्नको लागि केही निश्चित क्षेत्रमा मनग्गे पैसाहरू गराइदिएर जसले गर्दा केही समयको लागि ती क्षेत्रहरूको विकास निर्माणमा अगाडि बढ्दाखेरि आर्थिक वृद्धि जसले रूपान्तरकारी आयोजनाहरूलाई गराउन सकिन्थ्यो।
होइन, आर्थिक वृद्धि चाहिँ बढ्नको लागि कतिको यो बजेट सहायक हुन सक्छ? जस्तो हाम्रो देशमा आर्थिक वृद्धिको बारेमा धेरै बहस भयो। डाक्टर चिरञ्जीवी नेपाल 6% पुर्याउने लक्ष्य सरकारले विगतमा लियो, वर्तमान अर्थमन्त्रीले लिनुभएको छ, तर पनि त्यो सफल हुन सकेन।
हजुर, ए सुन्नुहोस्, होइन सुन्नुहोस्, 6% आर्थिक वृद्धि सामान्य रूपमा गयो भने जहिले पनि हुन्छ। समस्या यहाँ कहाँ हो भन्दा हामी कृषिमा अहिले प्राथमिकता दिएका छौँ। हामीले यसरी बुझौँ, कृषिमा प्राथमिकता दियौँ, कृषि दशक पनि घोषणा गर्ने यो बजेटमा पनि छ। तर कुरो के हो भनेर भन्दाखेरि हामीले अन्तिममा के भन्छौँ भन्दा मल खाद भारतबाट समयमा ल्याउन नसक्दा रासायनिक मल हाम्रो कृषि उत्पादन कम भयो भने यो खालको बर्खा समयमा हुन नसक्दा कृषि उत्पादन कम भयो, सिँचाइको सुविधा नपुगेको हुँदा कृषि उत्पादन कम भयो। त्यसै कारणले गर्दा हाम्रो आर्थिक वृद्धि चाहिँ नि राम्रोसँग हुन सकेन। जुन आर्थिक वृद्धि चाहिँ नि 6% या 7% 8% ल्याउन सकेन, हाम्रो चलन छ। अब रह्यो समस्या कहाँ भन्दा हामीले कृषिमा अहिले भनेका छौँ दशौँ, तर त्यहाँ मल उद्योग खोल्ने भनेर आज 15 वर्षदेखि चाहिँ नि हामीले भन्दा भन्दै यो पटक पनि राखेको छ। हाम्रो मलको चाहिँ नि कुनै रासायनिक मलको लागि हामीले कुनै उद्योगै कारखानै खोल्न सकिरहेको छैनौँ। त्यस कारणले गर्दा हाम्रो निर्भरता, नेपालको आर्थिक वृद्धिको निर्भरता चाहिँ नि टोटली सिफ्ट गर्नुपर्ने हुन्छ। भनौँ कि अहिले तपाईँ सेवा क्षेत्रमा अहिले सूचना प्रविधिमा चाहिँ नि हामीले गर्ने कि भनेर यसलाई रूपान्तरकारी आयोजनाको रूपमा सूचना प्रविधिलाई अहिले एड्रेस गर्न खोजिएको छ। तर त्यो पनि मलाई किन शङ्का लाग्छ भने म आफै IT पार्कको धेरै अगाडि आज 1992मा भनौँ 49 50 51 सालमा पहिलो चिफ भएर बढाएर IT पार्कको घोषणा भएर अगाडि बढ्दाखेरि पनि त्यो IT park बन्न नसकेको। अहिले फेरि सूचना प्रविधि पार्क भनेर काठमाडौँ बुटोलमा खोल्ने र काम गर्न दिने भने यो कुन रूपमा भन्ने हो, कसरी भन्ने हो, कसरी जान सक्छ भने यसको मतलब दूरगामी, किन भन्दा गफको लागि गफ गर्ने होइन। यहाँ समस्या त्यही छ कि बाहिर देख्यो गफ ल्याए त त्यसलाई के कति तरिकाले यो परियोजनाहरू सुरु गरेर अगाडि गर्न सकिन्छ भन्ने निश्चितता हुनु पर्यो। त्यसले गर्दा रूपान्तरकारी आयोजना त्यो राखिएको छ, जसले केही देशमा चाहिँ आर्थिक वृद्धिलाई टेवा पनि दिन सक्छ। 10 वर्षमा 30 खरब गर्ने भन्ने त्यो पनि टोटली हामीले केही सुविधा दिएर गर्न सकियो भन्ने आधारमा हो। त्यसले गर्दाखेरि यी राखिएको एउटा पक्ष छ भने अझै पनि कृषि क्षेत्रलाई नै हामीले हाम्रो चाहिँ नि एक किसिमले आर्थिक वृद्धिलाई चाहिँ नि सपोर्ट गर्ने क्षेत्र देखिएको हुनाले त्यसमा केही परिवर्तन नगरुन्जेलसम्म यो 6% आर्थिक वृद्धि तपाईँको हुने स्थिति हामी आफ्नो कारणले हुने स्थिति म देख्छु।
होइन, जस्तो अर्थमन्त्रीले ठुलो परिणाममा उत्पादन वृद्धि गर्ने कुरा गर्नुभएको छ, लाखौँ रोजगारी सिर्जना गर्ने र पूर्वाधार विकासमा फड्को मार्ने घोषणा गर्नुभएको छ, त्यो कति सम्भव छ?
होइन, लाखौँ योजना होइन, सम्भव तपाईँको अहिले सरकारले कारखाना खोलेर तपाईँ यो मलाई भन्न पनि किन यो जुनै सरकार आए पनि यो सरकार आए किन हाँस उठिरहेछ भन्दा आज दशकौँदेखि बन्द अवस्थामा रहेका विराटनगर जुट मिल, अब हेटौडा कपडा उद्योग, गोरखाली रबड उद्योग, सार्वजनिक निजी कहिले सरकारले नै चलाउने भन्ने, कहिले सार्वजनिक निजी साझेदारीमा चलाउने भन्ने, त्यस्तै चाहिँ नि वायु सेवा निगममा रणनीतिक साझेदार भन्ने, यी मैले दशकौँदेखि सुनिरहेको, किन हामीले गर्न सकेका छैनौँ? जुन चिज सम्भव छैन त्यसलाई किन अब अहिले आएर ए विराटनगर जुट मिलको लागि त नयाँ प्राइभेट सेक्टर राम्रो निजी र सार्वजनिक साझेदारीमा गराउन सकिन्छ नि। त्यसै गोरखाली रबड उद्योग सञ्चालन गर्ने भनेर यो अत्यन्त दुर्लभ स्रोतलाई उपयोग गरेर केही समयको लागि तलब खुवाएर कर्मचारीलाई राख्ने भने त्यसै दिए भइहाल्यो। त्यसले गर्दाखेरि यी जुन छ घोषणाहरू कि भोटको लागि कि यो सबैले गरिरहेको, तपाईँले यो सरकारमा योभन्दा अगाडिको योभन्दा अगाडि सबै दशकौँदेखि जुन चिज सम्भव छैन त्यस्ता कुराहरू चाहिँ नि बजेटमा राखेर कर्णप्रिय बनाउन पनि अब त कर्णप्रिय पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यस्ता चिजहरू चाहिँ नि बजेटमा ध्यान दिएरै अगाडि जानुपर्छ जस्तो लाग्छ। जुन चिजहरू मलाई त्यतिको यो फिजिबल भनौँ न हुन सक्ने छैन। अब 2 लाख व्यक्तिलाई न्यूनतम 100 दिनको रोजगारी भन्ने कुराहरू छ। अब प्रत्येक प्रदेशमा चाहिँ नि 1000 युवालाई सिपमुख तालिम, यो ठिक छ, किन भन्दा यो गर्न सकिने काम हो। र रोजगार ब्याङ्कको स्थापना भनिसकेपछि कुनै भएकै ब्याङ्कलाई चाहिँ रोजगार ब्याङ्कको रूपमा स्थापना
होइन, तपाईँलाई थाहा छ हामी कहाँ विकास खर्चको कुरा गर्दा तपाईँलाई थाहा छ कहाँ छ बजेट? हेर्नुहोस् त, मन्त्रालय मात्रै कति बजेट छ, 21वटा मन्त्रालय कति बजेट छ? 12 खर्ब 67 अर्ब 31 करोड 10 लाख बजेट छ मन्त्रालय मात्रै, तलबको लागि मात्रै, आन्तरिक खर्चको लागि।
होइन, तलब त खुवाउनु पर्यो नि। त्यस कारण त अनि तपाईँलाई भने नि मैले, आन्तरिक खर्च चाहिँ नि हाम्रो बढेको छ, चालु खर्च बढेको छ, पुँजीगत खर्च जुन विकास निर्माणको लागि हुने खर्च, हुन त यो खर्च पनि बजारमै जाने हो अप्रत्यक्ष रूपमा, तर पुँजीगत खर्च चाहिँ नि हाम्रो पोहोर सालभन्दा त बढेको छ। 3 खरब 2 अरब थियो पोहोर सालको हो पैसा, अहिले 9 महिनासम्म पनि हामीले 1 खरब मात्रै तिर्न के अरे खर्च गर्न सकेका 3 खरबमा। 2 खरब त हुन्छ कि हुँदैन, त्यस कारण 2 खरब नहुने भए अर्को 1 खरब, 2 खरब मात्रै हुँदैछ 3 खरबमा। अहिले 3 खरब 52 अरब हामीले राखेका छौँ, त्यो खर्च गर्न सक्छौँ कि सक्दैनौँ? हाम्रो क्षमता, खर्च गर्ने क्षमता जहिलेसम्म हाम्रो सुधार हुँदैन, त्यसले गर्दा जति राम्रो बजेट ल्याए पनि, जति राम्रा कार्यक्रम घोषणा गरे पनि यसले केही पार लाग्ने स्थिति हुँदैन। र रह्यो तपाईँको आर्थिक वृद्धि, यो बजेटको भन्दा पनि आर्थिक वृद्धि तपाईँलाई बनाइहाले, कृषिमा उत्पादन वृद्धि भयो भने आर्थिक वृद्धि भयो, कृषिको उत्पादन कम भयो भने आर्थिक वृद्धि भएन।
होइन, कृषिमै पैसा कम छ नि त, कृषिमा चाहिँ घोषणा गरेर मात्रै भएन नि, कृषिमा लगानी दशक घोषणा त भयो होइन।
भन्नु हो
100 बिघामा छ नि, अब जसरी धान खेती गर्नेलाई सहुलियत ऋण दिने भनेको छ नि,
होइन, धान खेती गर्ने भन्दा पनि कृषि क्षेत्र के छ भनेर भन्दा तपाईँको पहाडमा 2000 हेक्टरदेखि लिएर फलफुल खेती को व्यवस्था गर्ने, विस्तार गर्ने भनेर भनिएको छ। अब त्यो कृषि क्षेत्र के हो चाहिँ यसलाई कृषि उद्योगमा रूपान्तरण गर्नुपर्छ कि, जसले गर्दा यो राख्न खोजेको छ। किन हिमाली भेगमा चाहिँ नि स्याउलाई, पहाडी भेगमा सुन्तलालाई, त्यस्तै चाहिँ नि आँपलाई चाहिँ नि यता तराई भेगमा यी क्षेत्रहरूलाई पकेट क्षेत्रहरू विकसित गरेर यो क्यारी गर्नु पर्यो। यो राम्रो हो कुरा, यो नराम्रो होइन, यो राम्रो कुरा हो, राम्रो आयो।
होइन कुरा त राम्रो आयो। जस्तो 7वटै प्रदेशलाई चाहिँ विभिन्न हब घोषणा गरिएको छ।
तर होइन ए ऋषिजी, यसलाई के हो भन्दा अर्को सरकार, यो सरकार अब आउने वर्ष पुरै टिक्छ भन्ने ग्यारेन्टी त छैन। त्यसले गर्दाखेरि अर्को सरकार आउने बित्तिकै यो कुरा ल्याएको कुरालाई चाहिँ नि क्यारी सँगै लिएर गएर यो हाम्रो पनि हो भन्ने स्थिति नेपालमा छ त अहिले छैन। किन अब बिलेटकै कुरा भनौँ कि यो उसको छड सम्बन्धी हिजोको एउटा मन्त्रीले लिएर आउनुभयो, अब अहिले नयाँ मन्त्रीले त्यसमा चाहिँ नि कर लगाइदिने भनौँ न। त्यसले गर्दाखेरि अब के छ भनेर भन्दाखेरि हामीले हाम्रो आर्थिक विकासको लागि हामीले यो क्षेत्रमा यी सरकारबाट सहयोग पुर्याउनु पर्छ र निजी क्षेत्रलाई यसको संवादको रूपमा अगाडि बढाएर लैजानुपर्छ भनेर एउटा निजी क्षेत्रको मनोबल बढाउने र अर्को आर्थिक विकासमा चाहिँ यो क्षेत्रमा हामी जो कोही सरकारमा आए पनि यो क्षेत्रलाई चाहिँ हामीले कन्टिन्यू गरौँ है भन्ने चाहिँ नि समझदारी, जुन साझा कार्यक्रम भनेर बेला बेला सरकार परिवर्तन गरेर गर्दैनन्, त्यस्तै खालको समग्र रूपमा एक दशकसम्म हामीले हाम्रो सोच यो है या 5 वर्षसम्म जो कोही सरकारमा गए पनि कृषि क्षेत्रमा यसलाई यो कार्यक्रम अगाडि बढाउने, या सूचना प्रविधि क्षेत्रमा यो कार्यक्रम, उद्योग क्षेत्रमा यो, पर्यटन क्षेत्रमा यो भन्ने नहुन्जेलसम्म यहाँ चाहिँ नि केही हुनेवाला छैन। त्यही हो मैले भने।
जस्तो आलु प्याज र स्याउमा चाहिँ भ्याट खारेज गरिएको छ, सुर्ती चुरोट र मदिरामा कर बढेको छ।
त्यो अलिकति होइन, त्यसले अलिकति अप्ठ्यारो गर्छ कि खै कसरी के हो त्यो बुझ्नै बाँकी छ, मैले पनि पुरा हेरेको छैन होइन। किन भनेर भन्दा त्यसले गर्दाखेरि यहाँको लागि नलाग्ने, बाहिरको ल्याउनलाई झन् सहज हुने भएर हाम्रो कृषि उत्पादनलाई असर गर्ने हो कि झन् अप्ठ्यारो पर्ने हो कि, किनभने त्यसै त भारतीय सामान र विदेशी सामानको बजार भएको छन् नेपाल। त्यसमा पनि अब यी हाम्रा जुन चाहिँ नि बजेट र बेला बेलामा घोषणा हुने हाम्रा कार्यक्रमहरूले झन् त्यो बजार विस्तार गर्ने हो कि भन्ने पनि अलिकति शङ्का छ, त्यो चाहिँ हेर्नुपर्छ।
अब अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् डाक्टर चिरञ्जीवी नेपाल, होइन? अब नेपालमा ऋणको कुरा गर्ने हो भने हामी 24 खर्ब ऋणमा छौँ, देश ऋणमा डुबिराखेको छ।
भन्नु न, पुग्नु लाग्छ, भन्नुहोस्।
यो अवस्थामा बजेटमा पनि करिब करिब 4 खर्ब ऋण चाहिँ बढेको छ यसपटक, होइन?
होइन, अब बजेटमा अब अहिले सार्वजनिक र तपाईँले अब अर्थतन्त्र बुझ्न खोज्नु भएको छ, तपाईँले अब सार्वजनिक ऋण 5.5 खरब आन्तरिक र बाह्य ऋण गरेर वैदेशिक गरेर चाहिँ नि 5.5 खरब अहिले बजेटमा करिब 5 खरब 47 अरबको चाहिँ नि बजेट जुन न्यून भने नपुग्ने भनौँ न अनुदान र राजस्वबाट नपुगेको 18 खरब 40 अरबको बजेटमा न्यून हुने जुन नपुगेकोलाई चाहिँ हामी आन्तरिक र बाह्य ऋणबाट आन्तरिक ऋण 3 खरब 30 अरब आन्तरिक ऋण उठाउने भने बजेट उठाउने, जनताले उद्योग व्यवसायलाई चाहिने पैसा उनीहरूले लिनुको सट्टा सरकारले लिएर त्यो विभिन्न आयोजना लगानी गर्ने। सरकारले बजारबाट पैसा उठाएपछि बजारमा पैसाको कमी हुन्छ, पैसाको कमी हुने बित्तिकै ब्याज दर बढ्छ, ब्याज दर भयो भने निजी लगानी हुन सक्दैन। त्यस कारणले गर्दा आन्तरिक ऋण बढी उठाउँदाखेरि त्यसको असर पर्न सक्छ भन्ने हो। र बाह्य ऋणको चाहिँ नि सावा र ब्याज जुन हामी तिरिरहनु परेको छ अहिले पनि यत्रो चाहिँ नि ऋण लिँदाखेरि करिब करिब 4 खरब चान्चुन भने 3 खरब 67 अरब त हामीले सावा ब्याज तिर्नको लागि, त्यसमा ब्याज तिर्नको लागि नै कति 97 कि कति अरब हामीले छुट्याएका छौँ। 4 खरब चान्चुन चाहिँ नि हामीले सावा ब्याज तिर्नको लागि ऋणको छुट्याएका छौँ भनेपछि हाम्रो बजेटको आकार सानो, अब त्यसमा त्यत्रो पैसा सावा र ब्याज तिर्नको लागि छुट्याउँदाखेरि के हुन्छ यो के हो भन्ने कुरा मान्छेलाई शङ्का लाग्छ। तर हामीले टोटल ग्रासको उत्पादनको पुँजी के अरे देशको टोटल सम्पत्ति जुन छ हाम्रो त्यसको चाहिँ नि कति 57 खरब चान्चुन चाहिँ नि हाम्रो चाहिँ त्यसको कम्तीमा हाम्रो अहिले के अरे 42-43% मात्रै हो, जसले गर्दा अन्तर्राष्ट्रिय उसमा पनि आइएमएफ वर्ल्ड ब्याङ्कले 70% सम्मको स्पेस छ, तपाईँले अहिले 42% मात्रै लिनुभएको छ। त्यसले गर्दा हाम्रो जिडिपी त बढ्यो। अहिले जिडिपीको भन्दा टोटल देशको सम्पत्ति भनौँ न मूल्यमा हेर्दाखेरि 57 खरबको जम्मा 42% मात्रै हो। त्यसले गर्दा अब अझै पनि छ, तर समस्या कहाँ छ भन्दा लिएको ऋणलाई चाहे त्यो आन्तरिक होस् चाहे बाह्य होस्, त्यो ऋणलाई चाहिँ नि सही ठुला आयोजनाहरूमा खर्च गर्न सक्यौँ भने देश विकास हुन्छ र हामीले ऋण तिर्न पनि सक्छौँ, त्यो राम्रो पनि हुन्छ। हाम्रो समस्या के हो भन्दा हामीले ऋण लिन्छौँ, आयोजनाहरू स्पष्ट हुँदैन, पछि गएर पछुताउँछौँ। भनौँ न अब भैरुवाको अन्तर्राष्ट्रिय विमानस्थल अब अनिश्चित छ, त्यसको ब्याज त तिर्नै पर्यो। त्यस्तै पोखराको अन्तर्राष्ट्रिय विमानस्थल अनिश्चित छ, त्यसको ब्याज पनि तिर्नै पर्यो। यस्ता अनिश्चित खालका चाहिँ आयोजनाहरू वर्षौं लगाइदिने, स्पष्ट नभनिदिने र स्पष्ट रूपमा चाहिँ नि नआउने परियोजनाहरू, गलत परियोजनाहरूमा पैसा खर्च गर्ने, जसले गर्दाखेरि चाहिँ नि समस्या हाम्रो अलिकति बढ्दै गइरहेछ। यो एकदमै नीतिगत कुराहरूमा चाहिँ नि हामी हाम्रो अब एकदमै नराम्रो उसबाट चाहिँ अगाडि जाँदाखेरि ठुला आयोजनाहरू समयमा गर्न सकेन।
होइन डाक्टर साहब, जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अब बिआरआई अन्तर्गत छ नि, तपाईँले एउटा प्रश्न त उठाउनुभयो, बिआरआईलाई चाहिँ ऋणको रूपमा लिन सक्छ कि सक्दैन नेपालले?
अब होइन, यो धेरैचोटि कुरा आइसकेको छ, धेरैचोटि कुरा आइसक्यो। बिआरआई अन्तर्गत नै हाम्रो पोखरा पनि हो भन्ने कुरा योभन्दा पनि अगाडि आइसक्यो। त्यस कारणले गर्दा अब बिआरआईमा हामीले सक्ने हो भने योभन्दा अगाडि पनि सबै राजनीतिक दलहरूले हामीलाई बिआरआईमा चाहिँ हामीलाई ऋण होइन, हामीलाई अनुदानको रूपमा अगाडि बढाउनु पर्छ भनेर भनिरहेको हुनाले अब सरकारले हो यो सोच्ने, किन भन्दा त्यो हामीले ऋण कुन रूपमा कस्ता आयोजनालाई लिने र कस्ता आयोजनामा खर्च गर्ने। अहिले त सबै नेपालीको लागि पोखरा विमानस्थल, अब यता भैरुवाको विमानस्थल हामीले फुक्यौँ अन्तर्राष्ट्रिय विमानस्थल भनेर, तर अन्तर्राष्ट्रिय के अब भैरुवामा त राष्ट्रिय भनौँ देशभित्रकै आन्तरिक उडान पनि हुन सकेका छैन विमानस्थलमा। अब पोखराको विमानस्थल फिजिबल छैन अरे, फिजिबल नहुँदा नहुँदै त्यत्रो पैसा लिएर किन बनाइयो? किन सरकारले त यसको उत्तर दिनुपर्छ, जो कोही जिम्मेवार भएर सरकार या
होइन, त्यसो भए बिआरआई ऋणको रूपमा लिनुहुन्न भन्ने तपाईँको भनाइ हो, ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर।
मेरो त म त स्पष्ट, किन जुन पनि छ ऋण चाहिँ नि अनुदान हो, देशलाई सक्दो अनुदान, र ऋण लिने हो भने अत्यन्त सस्तो दरमा, त्यो त बार्गेन गर्नु पर्यो।
चिनबाट खालि अनुदान लिने, ऋण नलिने।
सरकारले ऋण लिँदा बार्गेन जुन रूपमा सस्तो दरमा ऋणहरू वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफबाट चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कबाट सस्तोमा 0.25, 0.50, 0.75 भनौँ, त्यस्तो खालको छ भने लामो समयको लागि फेरि 30 वर्ष, 25, 30 वर्ष, 35 वर्षको लागि हामीले ऋण लिन सक्छौँ सस्तोमा। तर महँगोमा छोटो समयको लागि लिने हो भने चाहिँ नि त्यो समस्या हामीलाई श्रीलङ्काको जस्तो आउन सक्छ। महँगोमा छोटो समयको लागि श्रीलङ्कामा ठुल्ठुला आयोजनाको लागि ऋण लियो र समयमा तिर्न सकिएन, त्यो समस्या पछि आयो। त्यसले गर्दाखेरि यो गर्न हुँदैन।
Thank you so much Chiranjeevi Nepal, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।